गुड मर्निङ, गुड मर्निङ सबैजनालाई यहीँ बेडबाट।
गुड मर्निङ, गुड मर्निङ कसलाई?
त्यही घरमा सन्देश त भनेको। त्यही घरमा सन्देश त भने।
सोमबार चाहिँ पुग्छु भने कि कहिले पुगिजान्छु भन्ने पो मन छ।
अरे अझै?
हो, पुगिजान्छु भन्ने पो मन छ।
अरे अझै?
हो। हेपाटाइटिस बी भनेको छिट्टै सर्ने रोग हो। अन्त
नर्सै हो, औषधि हेर्दै हुनुहुन्छ। यता सुन्नु दिदी, उहाँलाई खोकिसक्छ। यता राइट साइडमा चितलाङको दिदी, यता राइट साइडमा चितलाङको दिदी।
खाएको खाएकै छु रहेछ म त, सन्चै छु।
दोस्रो डायलिसिस पछि अलिक ठिक हुँदैछ। ए सुई लगाएर अलिक त्यस्तो रोगले त होइन, सुई सुते सुते।
रात दिनै छु।
सबै इष्टमित्रलाई गुड मर्निङ है। ममाको तर्फबाट पनि गुड मर्निङ, गुड मर्निङ भनिदिनु।
ए गुड मर्निङ, गुड मर्निङ कसलाई हो?
के छ ममा, अलिक ठिक छ नि हाल अहिले?
ए ठिकै छ म त, सन्चै छु।
दोस्रो डायलिसिस पछि अलिक ठिक हुँदैछ,
कहिले अस्तिदेखि चाहिँ ठिक छ।
अस्तिभन्दा निकै ठिक छ नि होइन?
अस्तिभन्दा चाहिँ होइन, यो पाता दुखेर पो
पातो चाहिँ किन दुख्यो होला? त होइन, सुई लगाएर चाहिँ अरे ममाको अलिक पातो दुखेको त र पनि त्यो ठिक हुन्छ। अब आज लास्ट डायलिसिस छ बाँकी, अरू त ठिकै छ। सुरुको डायलिसिसभन्दा हिजोको अलिक नरम भयो होइन?
राम्रो लाग्यो।
हिजोको वाकवाकी आएन,
आएन।
आज निन्द्रा पनि राम्रो लाग्यो। निन्द्रा त अस्तिदेखि नै लाग्यो,
निन्द्रा त यो कोठा आएपछि जहिले सुतेको सुतेकै छु, रात दिनै सुतिरहन्छु।
सुते सुते। यता हेऱ्यो भने हो, निन्द्रा त मजाले लागिरहेको छ नि।
निन्द्रा लाग्छ।
कति घन्टा लाग्छ? खानु कति मन लाग्छ साँच्ची?
खानु त लाग्छ नि, खाएको खाएकै छु। कहिले के कहिले के
खाइरहनु भएको छ?
खाएको छु।
ए ल ल ल, राम्रो सुधार हुँदैछ। अनुहारमा पनि केही अलिक चमक आउँदैछ, चटक आउँदैछ होइन अलिकति? यता हेर्नु त, अनुहार पनि अलिक उज्यालो हुँदैछ। अब अहिले ठिकै छ। बेडबाटै हो अहिले। गुड मर्निङ 5 बजेको समयमा, 5:30 बजेको समयमा। अब यहाँ त 5:30 बजे त उठेर कुदिसक्नुपर्छ। यस्तो छ यो समय, गाह्रो छ। अरू अरू बिरामी हुन्छ यता। दिदी चितलाङको दिदीको बहिनी अब उठेर चाहिँ म दिदी बहिनी हुनुहुन्छ है चितलाङको।
भन्न नानी।
यो तरिकाले चाहिँ हाम्रो दिनचर्या दिन दिन बितिसक्यो। यहाँ हामी चाहिँ बेडबाटै
4 दिन बित्यो नि अब।
आज 4 दिन भयो, 5 दिन त्यस्तै बित्छ। ठिक भयो भने त केही छैन, 5 दिन 10 दिन बितोस् न नै मतलब। म चाहिँ अलिक आज सुते पनि निन्द्रा निन्द्रा लागिरहेछ। यहाँ सुतेको यतै बेड राम्रो छ, त्यही हो नि ममा। अब के भन्न चाहन्छु लास्टमा?
के केही पनि नै।
केही त होला मनमा लागेको कुराहरू, केही घर गाउँ यसो सम्झेर, घरहरू सम्झेर केही छ?
घरमा के छ
घरमा केही सन्देश पठाउन चाहनुहुन्छ?
सुतिरहनेलाई बसिरहनेलाई यसले के घरमा छिटो काम गर्ने छँदैछ।
घरमा केही सन्देश पठाउनुहुन्छ? ढुक्कै छ नि?
घरमा गएर नि के गर्नु सकेको
गर्न नसके पनि घरको टेन्सन छैन नि होइन त?
छैन। मलाई त अब पुगिजान्छु भन्ने पो मन छ।
अरे अझै छिटै?
हो, भोलि पर्सि त पुग्छु भनेको,
ल ल ल ल ल, ममाको सोच पनि अब सफल होस्, राम्रो होस्।
सोमबार चाहिँ पुग्छु भने कि कहिले
ए गन्ती नगर्नु समय, अर्को पनि रिपोर्ट अब कहिले आउँछ के गर्छ, घरमा त गर्ने हुने हुने छ नि, त्यसमा कुनै टेन्सन गर्नु पर्दैन। तपाईँ स्वस्थ मस्त रहनुहोस् है त।
हाय त ल बाई बाई।
ल बाई बाई भन्नुहोस् सबैलाई।
कहिले घरमा पठाउनु आँटेको छस्?
त्यही घरमा सन्देश त भनेको त। ल ल, लास्टमा एउटा विस गरिदिनुहोस् न।
तेरो
म बिस्कुट पनि धेरै खानु पाउँदैछु भनेर लेख्नु न यसरी।
म पनि अत्यन्तै खुसी नै छु।
धेरै धेरै साथी।
किन यो चाहिँ अब ब्याकग्राउन्डमा भएपछि यहाँ चाहिँ भन्न चाहन्न, ठिक छु। जे सबैलाई अब बाई बाई भन्न चाहन्छु।
आमा हाँसिदिन्छ, आमाले हाँसिदिँदैछ।
ल।